रवि दाई आरामै हुनुहुन्छ?
उच्च स्तरीय छानबिन आयोगलाई
रवि दाई
के भन्न चाहनुहुन्छ?
त्यो जुन उहाँको जोस थियो, जुन उहाँको यो अनुहारमा रहेको खुसी थियो, उहाँ जुन तरिकाले एकदमै निडरताका साथ अगाडि हाँसो खुसी अझै उस्तै देख्न सकिन्छ। उहाँमा अलिकति पनि जोस जागरको कमी देखिँदैन। उहाँको कन्फिडेन्टलाई देखेर उहाँ आफूमा निर्धक्क हुनुहुन्छ भन्ने चाहिँ हामीले अनुमान कम्तीमा लगाउन सक्छौँ। र उहाँलाई प्रहरीको एकदमै चर्को सुरक्षाका बीच नक्खुतिर लगिँदैछ र उहाँ यतातिर
दर्शकबिन, यति बेला हामी देखिरहेका छौँ राजसभाका सभापति रवि लामिछाने करिब 8 घण्टाको बयान दिइसकेपछि यति बेला उच्च स्तरीय राजनीतिक आयोगबाट बाहिर निस्किसक्नु भएको दर्शकबिन।
यहाँलाई सिंहदरबारबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।
रवि दाई आरामै हुनुहुन्छ?
यतिखेर देख्न सक्नुहुन्छ रवि लामिछाने उच्च स्तरीय छानबिन आयोगलाई बयान दिएर यतिखेर मुस्कुराउँदै बाहिरिएको यो दृश्य यहाँलाई देख्न
रवि दाई आरामै हुनुहुन्छ? रवि दाई, रवि दाई, रवि दाई आरामै हुनुहुन्छ? एकदमै खुसी मुद्रामा जुन उहाँको एनर्जी थियो, जुन उहाँको जोस थियो, जुन उहाँको यो अनुहारमा रहेको खुसी थियो, उहाँ जुन तरिकाले एकदमै निडरताका साथ अगाडि बढिराख्नु भएको थियो नेपाली राजनीतिमा, उहाँको मुहारमा त्यो खुसी, उहाँको मुहारमा त्यो हाँसो अझै देख्न सकिन्छ। उहाँको मुहारमा त्यो हाँसो खुसी अझै उस्तै देख्न सकिन्छ। उहाँमा अलिकति पनि जोस जागरको कमी देखिँदैन। उहाँको कन्फिडेन्टलाई देखेर उहाँ आफूमा निर्धक्क हुनुहुन्छ भन्ने चाहिँ हामीले अनुमान कम्तीमा लगाउन सक्छौँ। र उहाँलाई प्रहरीको एकदमै चर्को सुरक्षाका बीच नक्खुतिर लगिँदैछ र उहाँ यतातिर
दर्शकबिन, यति बेला हामी देखिरहेका छौँ राजसभाका सभापति रवि लामिछाने करिब 8 घण्टाको बयान दिइसकेपछि यति बेला उच्च स्तरीय राजनीतिक आयोगबाट बाहिर निस्किसक्नु भएको दर्शकबिन।
उहाँ गइसक्नु भएको छ।
यिनीहरूलाई देशको माया छैन। त्यो भिडमा रवि लामिछानेलाई मार्न पठाएका हुन् यिनीहरूले। आफू हेलिकप्टर चढेर भाग्न सक्ने, भाग्ने कसले बचाइदेला भन्ने अवस्थामा त्यो पनि त नेता हो नि त। रवि लामिछानेज्यू पनि त एउटा नेता हो। अरू नेताहरू सब भागिरहेको बेला त्यत्रो भिडमा किन जबरजस्ती बाहिर निकालियो त?
के भन्नुभयो तपाईँले?
खुकुरी
रवि लामिछानेलाई मार्न पठाए, कसले पठाए?
यो तत्कालीन सरकारले, यिनीहरूको केपी ओली गृहमन्त्री, यिनीहरूले प्लानिङले पठायो नि, नत्र भने त्यत्रो भिडमा अरू नेताहरू भाग्दै गर्दा, भागाभाग हुँदै गर्दाखेरि त्यो भिडमा खुकुरी लिएर आछन्, तरबार लिएर आछन्, गाडीमाथि उफ्रेर हानेको छन् भन्न खोजेको त्यो त एक किसिमको प्लानिङ हो नि त यिनीहरूको।
केपी ओलीले रविलाई।
त्यहाँ त्यो भिड भइसकेपछि हामी आफू गएर हामीले आफ्नो नेतालाई सेभ गरेको मात्र हो, नत्र यिनीहरूको प्लान सक्सेस हुन्थ्यो होला,
यो भनेको नभागेको भए त्यहाँ ज्यान पनि जान सक्थ्यो।
जान सक्थ्यो
योजना थियो रविलाई मार्ने जेलमै,
यिनीहरूको। नत्र भने यिनीहरूले त्यो भित्रबाट किन बाहिर निकाले त? यिनीहरूको प्लानिङले निकालेको हो नि त,
योजनाबद्ध।
योजनाबद्ध एकदमै
तर उनीहरू आफै भागाभागमा थिए, उनीहरूले कसरी योजना बनाए?
त्यो योजना त तपाईँहरूको थियो भन्छ नि त त्यहाँ।
हो। त्यही त
तपाईँहरूले आगो धस्नुभयो भन्छन्, तपाईँहरूले तोडफोड गर्नुभयो भन्छन्,
तपाईँ पनि आफू हुनुहुन्थ्यो, तपाईँहरूले भगाउनु भयो भन्ने खालको आरोप अब छानबिन समिति आउला हुन त जाँचबुझ आयोगले।
त्यो छानबिन समितिले हिजो पनि देखिसक्नु भएको छ, रविजीको कारणले हाम्रो कारागार बच्यो भनेर भन्नुभएको छ त्यहाँको प्रशासकले।
दबाब दिनुभयो, तपाईँले धम्की दिनुभयो, मारिदिन्छु, सकाइदिन्छु, साइन गर भन्नुभयो।
होइन त्यो कसले भन्यो थाहा छैन, कि त तपाईँले गएर भने हुनु पऱ्यो, होइन भने हामीले भनेको छैनौँ। हामी त गेट बाहिरै छौँ नि त। ल गेटमा यस्तो पुरै भिड लाग्यो भनेपछि त आफ्नो नेतालाई त जो पनि बचाउन जान्छ नि, होइन र?
त्यसो भए रविज्यूसँग तपाईँ नजिक पनि सधैँ कुराकानी पनि भइरहेको हुन्छ, तपाईँ भेटघाटमा पनि अब सम्भवतः अहिले पनि जानुहुन्छ तपाईँ पुर्याउन। उहाँले के भन्नुभयो त्यो घटनाको विषय र तपाईँले जसरी यो बयानका लागि आइरहँदा के भयो, यहाँसँग कुराकानी केही भयो?
होइन, आज त मेरो भेट भएको छैन। बयान लिने भन्ने कुरा चाहिँ हामीले थाहा पाएको थियौँ। त्यसपछि हामी यहाँ आइपुगिसकेपछि आइपुगेको हामी पनि। अब बयान त यो छानबिन समितिले गरिरहेछ भन्ने हामीलाई यो थाहा छ। अब बयान लिँदा समस्या छैन, किनभने हामी गलत छैनौँ। हिजोको दिनमा जुन तरिकाले नखु कारागारबाट पुलिस प्रशासनले धकेलेर बाहिर निकाल्यो, हाम्रो नेतालाई हामीले लिएर आयौँ कि पहिलोपल्ट गयौँ, पर्सिपल्ट गयौँ, ठाउँ छैन भने त्यहाँ राख्नलाई हामी 3-4 दिनपछि गएर बल्ल बल्ल जबरजस्ती हामी गएको पनि 6 घन्टापछि बल्ल रिसिभ गरेका छन् उनीहरूले। भनेपछि त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि त।
5 घन्टा 4.5 घन्टा
भनेको यो चमक दमक जुन आज देखियो नि, उहाँमाथिको जुन उत्साह देखिरहेको छ, यसको सङ्केत के हो?
4.5-5 घन्टा हामी
के खुसी खबर आउँदैछ अथवा उहाँ आज आउँदै गर्दा जुन प्रकारको ऊर्जामा हुनुहुन्थ्यो, अब भोलि पर्सि सम्भवतः पेशी पनि छ, केही आउँछ सुनवाई?
सुनवाई भोलि
भोलि सुनवाई छ, भोलि सुनवाईमा अब के हुन्छ, भोलि पेशी चढ्दैछ, अब हेर्न मिल्छ मिल्दैन भन्ने कुरा त अब भोलिको पछि 11 बजेपछि थाहा हुनसक्छ। यदि सुनवाई भयो भने हामी विश्वस्त छौँ, यो सरकारले प्रेसर दिएको छैन, यो सरकारले प्रतिशोध साधेको छैन, यो सरकारप्रति हामीलाई पूर्ण विश्वास छ, रवि सर छुट्न
उहाँका
भोलि
सक्नुहुन्छ।
समर्थकहरू, तपाईँका समर्थकहरूलाई के भन्नुहुन्छ यहीँबाट, यो अन्ध्यारो रातबाट?
अब भोलि अबको 12 घन्टा गरौँ होइन, 18 घन्टा होइन, त्यो प्रोसिडरमा गइहाल्छ।
छुटेन भने चाहिँ प्रतिशोध हो भनेर बुझ्नुहुन्छ?
त्यस्तो छुटेन भनेर भोलि नै छुटिहाल्नुहुन्छ भन्ने त छैन नि। अबको बहसमा रविजी छुट्नुहुन्छ
है यो सरकारप्रति आशावादी हुनुहुन्छ, भोलिको
अबको बहसमा।
एकदमै।
सुनवाईमा सफ्ट कर्नर देखाउला न्यायाधीशहरूले भन्ने लागेको छ।
हामीलाई आशावादी छ। अब कहीँबाट पनि प्रेसर जाँदैन, न्यायालयहरूले नै बुझिसक्यो नि त। हिजोको दिनमा प्रधानमन्त्री कार्यालयको सचिवालयबाट जुन टाइपिङ भएर बल्ल सर्वोच्चले फैसला गराइदिन्थ्यो, त्यो आज छैन नि त। हामी त्यो माथि विश्वास छौँ।
ए हिजोको दिनमा चाहिँ नि यता मन्त्रालयबाट नै टाइपिङ भएर उता न्यायाधीशले पढिदिन्थे या रुजु गरिदिन्थे, त्यस्तो थियो।
हो हो, त्यस्तो थियो।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, thank you so much. हस्, धन्यवाद।
हामीसँग यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो कार्यालयमा आज रवि लामिछानेको नक्खु कारागारको विषयमा बयान चलिरहेको छ। बिहान दिउँसो 1 बजेबाट अहिले करिब 6:30 बज्नै लाग्यो। उहाँको बयान जारी छ। बाहिर बेग्लो प्रतीक्षा छ मिडियाकर्मी र उहाँसँगै काम गरेका थुप्रै विभिन्न व्यक्तित्वहरू पनि बाहिर प्रतीक्षामा हुनुहुन्छ। यसै क्रममा योगेन्द्र भण्डारी जो रवि लामिछानेसँग अझ निकट रहेर नजिक रहेर उहाँले काम पनि गर्नुभयो र पछिल्लो समय जेनजीको पुस्ताको विभिन्न अग्रमोर्चामा रहेर पनि उहाँले परिवर्तनका लागि आवाज उठाइरहनु भएको छ। उहाँ किन यहाँ हुनुहुन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ योगेन्द्रजी।
नमस्कार, धन्यवाद।
अहिले प्रधानमन्त्री कार्यालय बाहिर, हामी यो पुरानो प्रधानमन्त्री कार्यालय भनौँ, बाहिर छौँ, तपाईँ पनि हुनुहुन्छ। किन यहाँ बाहिर यो प्रतीक्षा जस्तो देखिन्छ, के हो यो खास?
अब जसको बयान लिनुपर्ने थियो उहाँबाट सुरुवात भएको छैन। अब ठिक छ, सुरुवात रवि दाईबाट भएको छ, अन्त्य उताबाट हुनेछ भन्ने विश्वास गरेका छौँ। 23 गतेको जुन घटना थियो त्यसमा तत्कालीन सरकार जो थिए, दोषी थिए, जसले आदेश दिएर टाकी टाकी गोली टाउकोमा हाने, छातीमा हाने, मेरो आफ्नै दाइको पनि छातीमा गोली छ, उहाँहरूले कारवाही गरेका खै, उहाँको बयान लिएका खै, हामी बारम्बार सोधिरहेछौँ। तर ठिक छ, सुरुवात रवि दाईबाट भयो, अन्त्य तत्कालीन सरकार हत्यारा सरकारबाट हुनुपर्छ। केपी शर्मा ओलीको बयान लिनुपर्छ, रमेश लेखकको बयान लिनुपर्छ, तत्कालीन सरकारमा जो जो संलग्न छन् उहाँहरूको पनि बयान लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेको यताबाट पनि टार्गेटमा, उताबाट पनि टार्गेटमा रवि लामिछाने पर्नुभयो भन्ने भनाइ हो यहाँको?
अब त्यही देखिरहेछ सुरुदेखि नै। अब जसरी बयान लिनुपर्ने थियो, जसको लिनुपर्थ्यो, किन लिइरहेको छैनन्? छानबिन आयोग बनाएछ, 3 महिना समय दिइएको थियो, त्यस समय पनि अब पुरा आउँदैछ, अहिलेसम्म बयान लिइँदै छैन। किन लिइँदै छैन? अब यो 5-5 घन्टा भइसक्यो, 1 बजीदेखि 5 जना एउटै व्यक्तिको बयान लिइरहेको छ। यो त दुःख दिने नियत पनि देखिन्छ। अब ठिक छ, प्रक्रिया होला के होला, तर हत्यारा सरकारको पनि बयान लिनुपर्छ। 23 गते जसरी गोली चल्यो संसद भवनमा, इन्टेलिजेन्स फेलियर, न सुरक्षा, त्योभन्दा आन्दोलनका चरणहरू जुन रोकथामका चरणहरू त्यो पनि प्रयोग गरेका छैन। गोली ताकी ताकी चलाएको, गोली आकाशबाट आउँछ, हामीले आदेश दिएका छैनौँ भन्छ उहाँहरू। हो त्यही भन्न त यहाँ आइदिनुपर्छ नि त, बयान लिनुपर्छ नि त, उहाँको के भएको थियो, कसले गर्यो त, संलग्नता कसको छ, सबलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो मत।
एउटा तपाईँलाई मेरो एउटा प्रश्न, रवि लामिछानेले नक्खु कारागारबाट अस्ति के भनेको थिए भन्दाखेरि योभन्दा अगाडिको त सरकारले ममाथि प्रतिशोध गर्यो, यो जेन्जीको सरकार हो, मेरो बारेमा के छ धारणा भनेर अस्ति एउटा प्रश्न गरेको सुनियो।
हजुर,
तपाईँ आफै जेन्जीको अगुवा हुनुहुन्छ, तपाईँहरूको धारणा के छ रवि लामिछानेप्रति र यो सरकारले के गर्नुपर्छ?
रवि लामिछाने मात्र होइन, उहाँ जस्ता थुप्रै व्यक्तिहरूलाई जो अदालतबाट फैसला भइसक्नु भएको छैन, जो यो देश छोडेर जाँदैनन् र उहाँहरूलाई बाहिरै राखेर पनि अनुसन्धान गरेर पनि गर्न सकिन्छ नि त। उहाँहरू एकचोटि गृहमन्त्री, दुईचोटि गृहमन्त्री, उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिलाई त बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ। उहाँलाई जसरी 5-5 जिल्लामा घुमाइराखेको छ, यो त दुःख दिने नियत छ। मानव अधिकारका रूपले पनि हेर्दाखेरि यो एउटा मानवको यो अधिकारै हनन हुने तरिकाले उहाँलाई जसरी डुलाइयो, जसरी घुमाइयो, प्रतिशोध नै हो नि त यो त। उहाँलाई त बाहिरै राखेर पनि गर्न सकिन्छ। उहाँ दोषी हुनु होला नहोला त्यो न्याय अदालतले दिने कुरा हो, न्याय अन्याय के भएको छ उहाँमाथि त्यो अदालत प्रक्रियाबाट पुरा हुनुपर्छ। तर बाहिर आएर उहाँले पनि डिफेन्स गर्न पाउनु पर्यो नि त।
अब मैले यसैमा थप्न चाहेँ, तपाईँहरूले बनाएको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई चाहिँ तपाईँको सुझाव के रवि लामिछानेप्रति, त्यसपछि अन्य कुरा थपौँला।
हाम्रो सुझाव अहिले त वर्तमान प्रधानमन्त्री र मन्त्रीमण्डललाई उहाँ दोषी हुनुहोला नहोला, तर बाहिर आएर उहाँले उहाँ जतिको मान्छे एक किसिमको उहाँको क्षमताको पनि उहाँको जुन ट्यालेन्ट छ त्यसलाई पनि युज गर्न पाउनुहुन्छ। बाहिर आएर उहाँको क्षमता अब के कस्तो छ देख्नु भएको छ सबैले। त्यत्तिको व्यक्ति देशलाई चाहिने व्यक्ति केही गर्न सक्छन्, उहाँको बाहिर आएर पनि उहाँलाई गर्न सकिन्छ नि त। उहाँलाई चाँडोभन्दा चाँडो बाहिर ल्याएर उहाँले लड्न पाउनुपर्छ, आफ्नो न्याय पाउनुपर्छ उहाँले।
भनेको।